नमस्ते साथीहरू, आज चाहिँ 2083 साल वैशाख महिनाको 30 गते। अब यो अन्तिममा चाहिँ योजनाको कामहरू चाहिँ छिटो छिटो सकाउनु पर्ने भएको हुनाले आज म तीनवटा योजनामा भइरहेका कामहरू अनुगमनको लागि चाहिँ हिँडिरहेको छु। अनि हाम्रो यो ढोडेनी गाउँतिर जाने ढोडेनी खोलाको माथिबाट आउँदै गर्दाको यो पहिलो जग्गाहरू हो। अब यो चाहिँ वैशाख महिनामा पनि बाढी गएको अवस्था छ। आज त सानो छ, हिजो चाहिँ यो पुरै वारिपारी थियो होइन। अनि यस्तो खोलाबाट चाहिँ हामीले पार गरेर यो बाटो प्रयोग गर्नुपर्ने अवस्था छ, यसको विकल्प छैन। ल हेर्नु साथीहरू, बाटो यस्तो छ होइन। अब यहाँबाट तल मोहनटार भन्ने ठाउँमा चाहिँ काम भइरहेछ, त्यहाँ हेर्नुपर्ने। अब यो कटेर जाने कसरी भन्ने तनाव सुरु भयो। हिजोसम्म ठिक थियो, अघि रातिको पानीले चाहिँ पुरै चाहिँ बर्बाद बनाएछ। ल यस्तो छ अवस्था। यसपटक चाहिँ यहाँबाट पनि यो मोड सकियो भने चाहिँ यसको विकल्प कताबाट बनाउने भन्ने तनाव छ। यहाँ बाटो यतापट्टि पनि खोलेछ, ल एकदमै खतम छ बाटो। अनि यो लोकेसन चाहिँ ठ्याक्कै सबभन्दा माथि ढोडेनी, त्यहाँबाट यो देखिने कुपिन्डे, त्यसको ठ्याक्कै वारिपट्टिको अन्तिम मोड साह्रै डेन्जर छ यो। ल हेर्नुहोस्, यो बाटो लास्टै हैरान छ। गत रातिको पानीले पुरै खतम बनाएछ। भदौरेबाट ढोडेनी गाउँ जाने बाटो, अब यसलाई चाहिँ अब कति वर्षसम्म यसरी हिँड्नुपर्ने हो ठेगान छैन। यो माथिबाट लेदो झरेको झरेकै, अनि एक झर पानी परिसकेपछि चाहिँ बाटो पुरै ठप्प हुने स्थिति छ। यो गैरातीको पानीले यस्तो छ अवस्था। अब यो चाहिँ श्रमदान पनि कति गर्ने, कहिलेसम्म गर्ने। ल हेर्नु, यहाँ माथिबाट यो पुरै झरेको झरेकै यस्तो छ बाटो। ल यो स्थानको नाम चाहिँ होल्टे डाँडा भन्ने ठाउँ हो। होल्टे डाँडाको यो खास पहिरो हामीले यहाँ सुरुमा बाटो खन्दा पनि यो तलतिर बेस नबस्ने भएको कारणले गर्दाखेरि हामीले माथिपट्टि चापेर खन्नु पर्यो। अनि माथितिर खन्दाखेरि माथिदेखि पहिरो झरेको झरेकै यो चाहिँ काठमाडौँ जाँदाको कृष्णभिर जस्तोको अवस्था छ। यो तल कुनै पनि हालतमा बेस नअडिने, एकदम हैरान। यहाँ जाली हालेको बेस गएर जाली यसरी खोलातिर हाम फाल्न ठिक्क परिरहेको अवस्था छ। अनि माथिबाट चाहिँ यसरी एक झर पानी परिसकेपछि बाटोको अवस्था यस्तो जाम हुन्छ। र हेर्नुहोस्, यतापट्टि पनि अर्को एउटा कृष्णभिर रहेको छ। अब हाम्रो बाध्यता यस्तो कृष्णभिरहरू भएर भदौरे, कटारी, घुर्मी, सिन्धुलीको यात्रा गर्छौँ हामी। ल साथीहरू, उदयपुर जिल्लाको सिद्धिचरण हाइवे भदौरे भन्ने ठाउँ चाहिँ ठ्याक्कै त्यो बिचौबिच भागमा पर्छ। अनि त्यहाँबाट ओह्रालो झरिसकेपछि यहाँ तल दोभानबाट ढोडेनी गाउँ आउनुको लागि चाहिँ यो खोलाबाट यसरी माथि चढ्ने बाटो छ। अनि ठ्याक्कै यो बाटोको तल चाहिँ सोलिङको काम गर्दैछौँ हामी। त्यहाँ एकदमै गाडी नचढेर गाडी फसेर हैरान बनाएको अवस्था छ। पहिले पनि हामीले अलिकति धेरै जसो भाग चाहिँ सोलिङ गरिसकेका छौँ र बाँकी भागलाई पनि सकाउने भनेर आजबाट काम स्टार्टिङ हुँदैछ। म चाहिँ त्यो ठाउँमा जाँदैछु। खास हाम्रो ढोडेनी चाहिँ भदौरेबाट 6 किलोमिटरको दूरीमा रहेको छ, तर बाटो चाहिँ एकदमै डेन्जर रहेको छ। स्तरोन्नति गर्दाखेरि तपाईँहरू यहाँ हेर्नुहोस्, यो नालीको भाग छ, झन्डै झन्डै 1 फिट माथितिर नाली छ होइन, त्यसको तल चाहिँ बाटो छ क्या। अनि यस्तो पनि पास भएर इन्जिनियरले पास गरेर ठेकदारले पैसा लगेर झ्वाम पार्यो। हामी चाहिँ हेरेको हेरेकै। यहाँ चाहिँ कुलो छ। यो कुलो खासमा सिम्लेदेखि तलतिरपट्टि सिँचाइको लागि यहाँबाट पानी लग्ने काम हुन्छ। र यहाँ हामीले सोलिङ, यो पुरानो सोलिङ हो। यो सोलिङ नगर्दाखेरि चाहिँ हाम्रो गाउँसम्म सामान ढुवानी गर्दा गाडी र ट्र्याक्टर एक दिन होइन रातभरिसम्म चाहिँ यहीँ फसेर बस्थ्यो। यो सोलिङ गरिसकेपछि के हदसम्म सजिलो भएको अवस्था हो। तर बिचमा र तल स्टार्टिङमा चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यो सघाउने गरी हामी काम आजबाट सुरु गर्दैछौँ। ल, यहाँ चाहिँ पहिले बजेट अभावको कारणले गर्दाखेरि छुटेको थियो। यो बिचमा एकदमै अप्ठ्यारो छ। यहाँ चाहिँ कतिजना साथीहरूले बाइक उत्तानो पार्नुभयो, कतिजना साथीले घोडा ठोक्नुभयो, त्यसको हिसाब किताब छैन, गाह्रो छ बाटो। अनि यो मोडमा यहाँ पनि अप्ठ्यारो छ र तलबाट चाहिँ आजबाट बनाउने काम सुरु हुँदैछ। ल, यो तलदेखि यहाँसम्म जोडाउनेछौँ, आज काम सुरु हुँदैछ।
मिलन गर्ने ढुङ्गा कुनै सुत्नु भएन है। ऊ यहाँ आइसक्यो त्यतिमै त्यहाँ फुलुङ गाडे पातुन, त्यो
ल, सोलिङको काम चाहिँ आज यहाँबाट सुरु भएको छ, त्यो माथिल्लो स्टेपसम्म।
फुलुङ गाडे पातुन ठाडो फुलुङ त्यहाँ तपेटो फुलुङ।
त्यहाँसम्म सकाएपछि हामी फेरि त्योभन्दा माथिल्लो स्टेपमा जानेछौँ। ल साथीहरू, मोहनटार खण्डबाट चाहिँ म अब फर्किसकेँ। साथीहरूले काम सुरु नै गरिसक्नु भएको छ। यहाँ पनि यो छेउपट्टि सडक स्तरोन्नतिको काम हुँदाखेरि चाहिँ त्यसले भत्काइदिएको। यहाँ पनि चाहिँ साथीहरूले गर्नुहुनेछ। सोलिङ सुरुमा सिकारुहरू लगाउँदाखेरि यस्तो छ यहाँ। त्यसो भएको हुनाले कम्तीमा हामीले ढुङ्गालाई कसरी मिलाएर लगाउन सक्छौँ भन्ने सिप पनि सिक्न जरुरी देखियो। तल्लो खण्ड सकिएपछि यो माथिल्लो खण्ड पनि सकाइसकेपछि चाहिँ केही हदसम्म यो बाटो ड्राइभ गर्नको लागि लायकको हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। र साथीहरू, म अहिले चाहिँ स्कुलमा आइसकेको छु। हाम्रो श्री जनजागृति माध्यमिक विद्यालय ढोडेनीको यो अगाडिपट्टि यहाँ पनि पानीले चाहिँ यसरी पुरै खोलिसकेको अवस्था छ। किनभने यो पहिला चाहिँ उतापट्टिबाट पानी कटिरहेको थियो अनि हामीले यो साइडबाट कटाउँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने लागेर यताबाट कटाएको, पुरै खतम छ। यहाँ पानी पनि पुरै जम्ने भएर हैरान छ, यस्तो छ अवस्था। अनि यतापट्टि यो चाहिँ हाम्रो यहाँ नयाँ दुई कोठे पक्की भवन बन्दैछ हाम्रो। र साथीहरू, चाहिँ सल्यान सामुदायिक वनको भवन अवलोकनको लागि यहाँ आइपुगिसकेँ म। यतापट्टि टोयलेट, यो चाहिँ हाम्रो भवन रहेको छ। ल साथीहरू, म चाहिँ गोठ डाँडाबाट झर्दैछु। सामुदायिक वनको भवन हेरिसकेपछि अब हाम्रो गाउँ यस्तो छ। ल, पुरै घुम्ती घुमाएर खनेको बाटो। अब यो चाहिँ बेमौसमी वर्षाले पनि ठाउँ ठाउँमा पुरै छेद विच्छेद बनाएको अवस्था छ। अनि गाउँ तल छ, स्कुल चाहिँ त्यो सबभन्दा तल।
यो घर यो साइडमा होइन। अनि हामी गुर्मी भदौरे निस्किने बाटो त्यो सबभन्दा पारिपट्टि यस्तो छ, त्यहाँ पनि घुम्ती घुमाएर खत्तम छ। अब सहर पस्न सकिएन, गाउँले जीवन यस्तो छ साथीहरू। ल अब आजको भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको कुरा कृपया कमेन्टमा लेखिदिनु होला। यदि भिडियो मन पर्यो भने एक लाइक एक सेयरको अपेक्षा गरेँ मैले है त साथीहरू। ल